थेको त भनेको छ दिदी भने, के सुनाऊ त भन्नुभयो। मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बस्छ। थुक्क गोरु, यस्तो राम्रो गीत त मैले पनि बनाउँदिनँ। म यताको हिरो शिव हमाल त्यहाँ गएको त यार, म त आफू त त्यो माटो मुनि पनि पाइनँ।
जस्तो यो सम्बन्धको हिसाबमा, साथीभाइ भेटघाट रमाइलोको हिसाबमा हजुर अगाडि नै हो।
मलाई साथीभाइ चाहिन्छ नै, किनकि मलाई अनि मैले भने नि, म हिजो नारायण राईमाई सरलाई देख्दाखेरिमा 3 घन्टा पछि पछि उहाँको लागि पछि पछि लाएर बोली उहाँलाई फलो गर्दै हिँडेँ म काठमाडौँ आइसकेपछि। नमस्ते त कहाँ हो कहाँ हो। आज पनि मलाई हेर्ने आफूले भनेको एउटा सापट माग्दै म जस्तै बन्न कलाकार पनि त कोही छ होला, आइरहेछ।
डेफिनेटली छ।
कोही यति बेला थानकोटबाट यतातिर आइसकेको छ, कोही मुगलिनबाट यता आएछ, कोही यता भकुन्डे बेसीबाट आइरहेछ। त्यो साथीले मलाई भेट्दा, त्यो भाइले मलाई भेट्दाखेरिमा म त्यो भाइलाई नमस्तेको दाइ म तपाईँ भन्दाखेरि त्यो एटलिस्ट केही दिन सक्दिनँ, दुईवटा शब्द मिठो बोलिदिउँ क्या, 2 मिनट त्यसलाई समय दिउँ, सक्छु भने 2 रुपियाँ त्यसलाई 20 रुपियाँ चिया खर्च गरेर त्यसलाई चिया खुवाएर तरकारी खुवाएर पठाइदिउँ। त्यो मान्छे मेरो त्यति चिजले आजको मितिमा भोलि उसलाई यो कलाकारितामा राख्नु ठुलो इनर्जी पैदा हुन्छ। त्यो चिजले मेरो दाईहरूसँग सधैँ नमन राख्छु होइन, म चाहिँ त्यो सर्कलसँग इन्जोय गर्छु। नयाँ नयाँ भाइ बहिनी,
मान्छेको वरिपरि बस्दा मजा मजा नै आउँछ।
ती भाइ बहिनीहरूको, किनकि म त बुढो पनि भइयो नि अब होइन, 20औं वर्ष हो म, अब नयाँ लाइफ कसरी जिउने त भन्दाखेरि उनीहरूले कुन खालको स्ट्राटेजी बनाउँछ, उनीहरूको थिङ्किङ के छ, उनीहरूको गीत सङ्गीतप्रतिको दृष्टिकोण, उनीहरूले सोच्ने कुराहरूलाई मैले त सिक्नुपर्छ। अब
त्यसले क्रिएसनमा पनि हेल्प गर्छ नि।
मजाले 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 अधिकांश गीतहरू मैले बोलीचालीमै म गीतहरू भन्छ, कुनै कुनै यस्तो त्यही शब्द हो तर कहिलेकाहीँ अनौठो तरिकाले यहाँ बित्छ क्या, अनि त्यही गीत भन्छ।
आज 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 अब एउटा सर्जकको हिसाबले यहाँसम्म हुनुहुन्छ नि त, यो एउटा पोइन्टले गर्दा यहाँ छु भन्ने केही छ? टर्निङ पोइन्टहरू त्यस्तो केही?
म काठमाडौँ आइसकेँ, म दोहोरी साँझमा रमाइसकेको रहेछु कि अनि टिप्स पनि तलब पाइने, त्यहाँ म जस्तो खतरा कोही छैन भन्ने, दोहोरी कम्पिटिसन लड्ने, अनि दुई चारजना टेबल गेस्ट आउँथे, त त खतरा भन्दै थिए, दाईहरूले खतरा भन्ने, म त खतरा भन्ने भएको थियो। एक दिन कस्तो मिठो संयोग, सिर्जना बिरै दिदी अहिले अमेरिका हुनुहुन्छ, मेरो जसलाई मैले यो क्षेत्रमा मेरो दोस्रो आमा भन्छु, दिदी त खतरा चलिरहेको, दिदी आउनुभयो मेरो दोहोरी, उहाँले दोहोरी खोल्दै हुनुहुनेछ, कलाकार चाहियो छान्दै आउनुभएको रहेछ, मसँग गाउने रहर गरौँ दिदीले, म दोहोरी गाउँ बानेश्वरमा 11 बजे बन्द गर्नुपर्ने दोहोरी 11:30 बजीसम्म गएको गाई गरियो, हामीले पुलिस आएर बन्द गर्यो। दिदीले मलाई किन छोड्ने, म फुच्चेलाई, मलाई पनि दोहोरीले यसरी हान्यो कि छोड्नु, दिदीले भनेको उत्तर त फर्काउनै पऱ्यो भन्ने भयो। अनि त्यसपछि पुलिस आएर दिदीले भन्नुभयो तपाईँ राम्रो गाउनु रहेछ। अँ दिदी, तपाईँ यस्तो राम्रो गाउने मान्छे हामीसँग काम गर्नुहुन्छ त, हामी एउटा दोहोरी खोल्दैछौँ, राजन ठकुरी हामी भन्नु। मेरो भगवान् त्यो कसरी हस् भन्न भ्याएको छु कि त्यो एउटा सर्कलमा रमाइरहेको व्यक्ति अर्को सर्कलमा हुन्छ भने भोलिपल्ट निस्किएर जाँदाखेरिमा त्यो दोहोरीमा रुँदै गएको म यताको हिरो शिव हमाल त्यहाँ गएको त यार, म त आफू त त्यो माटो मुनि पनि पाइनँ।
किन?
दिदीहरू जस्तो मान्छे त्यहाँ, राजन ठकुरी मामाहरू त्यहाँ, हाम्रो स्वर्गीय मन्जु महत जस्ता व्यक्तिहरू त्यहाँ, म त केही होइन छु। अनि दिदीले भोलिपल्ट भन्नुभयो तिमी गीत निकाले कति भयो यहाँ लाग्यो भने 5 4 वर्ष भइसक्यो, 4 वर्षमा एल्बम निकाले छैन, गीत बनाएको छ भनेपछि अँ थेको त बनाएको छ दिदी भने, के सुनाऊ त भन्नुभयो। मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बस्छ। थुक्क गोरु, यस्तो राम्रो गीत त मैले पनि बनाउँदिनँ, किन रेकर्ड नगरे, पैसा छैन, क्यारिस त पैसा खाँदा ठिक्क, ल तलब आएपछि म काट्छु, ल 8,000 रुपियाँ ल यो मेरो तर्फबाट लिएर जाएर रेकर्ड गर भन्नुभयो। रामजी खाँडजीसँग सौभाग्यवश त्यही गीत सदाबहार अजम्बरी गीत बनिदियो। त्यो टर्निङ पोइन्ट हो
ठ्याक्कै त्यो एक दिनको होइन, एक पल।
एक पल हुन्न दिदी भन्ने भए भने म सिद्धिएको, हेर्नुहोस् म दोहोरी साँझमै रमाइलो गरिरहन्थेँ, रोसी खाने यताउता जामजुम गरेर, अब त्यो त्यहाँकै त्यही इन्जोय गरिराखेको हुन्थेँ, अथवा क्रिएसनमा यति दत्तचित्त भएर लाग्छु, म आफूलाई चिनेँ कि मैले।
उम्, उम्, उम्।
अनि त्यसपछि त्यो गीत आयो, ओहो मलाई त यस्तो प्रशंसा भयो इन्डस्ट्रीबाट, त्यो गीत लेख्ने भाइ होइन त हो, खतरा भाइ तिमी त यार भन्ने दाईहरू भेटेँ होइन। त्यो गीत लेख्ने दाई होइन त खतरा।
अँ,
अनि अरू दोहोरी जाँदा साँझमा जाँदा मन परे फुल खसेका सर्चक, मलाई त कसैले नभनिदिएको कुरा हो।
अँ,
अनि त्यही वर्ष सिन्धुली महोत्सव भयो हेर्नुहोस्, पहिलो महोत्सव।
उम्,
त्यति बेलासम्म मलाई कसैले राष्ट्रिय कलाकार भनेर सम्बोधनै गरेको थिएन।
उहुँ,
अब कार्यक्रममा जाने हुन्थ्यो हुन्थेन, दोहोरी जाँदा के को राष्ट्रिय कलाकार, दैनिक काम गरेको छ।
उम्।
पहिलोचोटि महोत्सवमा गइयो, पहिलोचोटि काठमाडौँबाट आउनुभएका राष्ट्रिय कलाकार शिव हमाल भनिदिनु भयो। हो my God, म त राष्ट्रिय कलाकार,
अँ।
राष्ट्रिय कलाकार भइसकेको छु हत्तेरी भने त आफूलाई ऊर्जा फिल गरेँ।
उहुँ।
अनि 10 दिन बसेँ दोहोरी यस्तो गाउने कि म त्यति बेला होइन, 10 दिन दोहोरी गाउने।
ए 10 दिन गाउनुभयो?
अब त्यो कति दिन भनेको त महत्त्व छैन नि त, अब त्यो पारिश्रमिक आएन।
उहुँ, उम्, उम्।
10 दिन बस्दाखेरि 12,000 पैसा ल्याएँ यार अनित मैले त्यो बेलामा। अनि अर्को रमाइलो, हामी तल्लोबाट आउनु पर्ने नारायणघाटमा आउँदाखेरिमा 4 बजेको थियो, मलाई काठमाडौँ आउनु मन लागेन, किनभने एकजना दाईलाई चाहिँ त्यहाँ प्रमाणपत्र दिँदा यत्रो फ्रेममा दिनुभयो, हामीलाई चाहिँ लिस्ट लिस्ट दिनुभयो, होइन त फ्रेम त चाहिन्छ यार भन्ने भयो।
उहुँ। उम्। उम्।
अनि मेरो साथी पियन साहबबाट होइन झरौँ नारायणघाट झरौँ भन्ने भयो। राति 3 बजे एउटा होटल, रोयल होटल भन्ने छ, अहिले पनि छ, त्यहाँ कोठा खोजेको कति हो भनेको त 500 भन्नुभयो। हट हामी त राष्ट्रिय कलाकार, टिभी सक्छ छैन भने सोधेँ।
उम्।
त्यो 4 बजे टिभी हेर्नु पऱ्यो मलाई,
उम्।
आफूलाई त रमाइलो के।
अँ।
त मलाई यस्तो भयो कि राष्ट्रिय कलाकार म त टिभी भएको रुममा बस्नुपर्छ भन्ने भयो 4 बजे बिना गएर। भोलिपल्ट त बजार घुमेर त फ्रेम बनाइयो। मलाई किनभने त्यत्रो फ्रेम बनाउन थियो, तर मलाई दिएको प्रमाणपत्र यत्रो रहेछ, सानो रहेछ।
उम्।
त्यो प्रमाणपत्र त्यो फ्रेम आधा खाली हो, त्यो फ्रेम आज पनि मेरो घरमा भित्तामा छ। त्यो हेरेर एकदम आनन्द,
त्यो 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 फ्रेम होइन है, जस्तो यो त हजुरको लागि त एकदम एकदम
त्यो प्रेरणा यार।
महत्त्वपूर्ण चिज हो नि त त्यो।
आज मैले पाएका लगभग 32-33वटा अवार्ड भन्दा आज मैले देश विदेश घुमेर पाएका त्यो मायाका चिन्ह, कस्ता कस्ता माया चिन्ह भन्दा त्यो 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 फ्रेम,
उहुँ, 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 उहुँ। अँ, अँ। उम्। त्यो त्यो किनभने त्यो त्यसको भ्यालु बढी छ, किनभने आज हामी कुरा गर्दाखेरि त्यसकै किन कुरा गरिरहेछौँ त, इम्पोर्टेन्स छ नि त होइन, होइन?
अनि त्यो फ्रेम त्यस्ता त्यस्ता चिजमा म आफूलाई के
त्यो झिल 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 पनि हो त त्यो एउटा, किनभने त्यति बेलै चाहिँ हजुरलाई केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ फिल भइसकेको रहेछ क्या।
मैले भने म यतिको लागि त हुँदै होइन है भन्ने चाहिँ थियो के।
त्यो रहेछ त्यति बेला।
र आज पनि मलाई जति छ अब होइन, गीतहरू कति चले, ए सबैले प्रशंसा गरिदिनु भयो भने मलाई मन अमिलो हुन्छ भने अरे बाबा नगर्दै हुन्थ्यो नि त, म त यतिको लागि त होइन नि त।
उहुँ। उम्।
आफूलाई अझै अर्को गीत करोड कलममा कसरी छिराम भनेर रातभरि सुतिएको छैन, गाडी छोडिदिएर बाइक छोडिदिएर मास्क लगाएर बाटोमा गीत सुन्दै हिँड्नु परेको छ आजको मितिमा पनि।
उम्। उहुँ।
अनि गयो प्रशंसा अझ वरिष्ठ भनिदियो भने त गाली गरे जस्तो लाग्छ मलाई, किनकि म यतिको लागि होइन भन्ने कुरामा त्यहाँ पनि त्यो फ्रेमले पनि बताएको छ। आजको होइन एउटा आर्थिक रूपमा व्यवस्थित जिन्दगीले पनि होइन यतिको लागि भने बताइरहेको छ भनेपछि यो मेरो पागलपनै हो गीत सङ्गीतप्रतिको अथाह अतृप्त प्यास।
त्यो सादगी पनि हो।
अनुसार कि अब म आफूलाई मेरो व्यक्तिगत जिन्दगीमा यस्तो सोख केही पनि छैन होइन, आफूलाई मन परेको चिजहरू लाउन पाए हुन्छ, त्यो लाउँदै गर्दाखेरि अर्को नराम्रो भन्दै पनि मलाई राम्रो लाग्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.